यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। अन्य स्थानीय कला तथा पञ्चेबाजाहरू लिएर म आउने गर्दछु। अन्य भिडियो हेर्नको लागि रातो बटनमा लेखिएको सब्सक्राइब बटन थिच्नुहोला।
हाम्रो बलेवाको माटोले जन्माएको एउटा स्रष्टा पूर्ण परिवार हाम्रो कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। अस्ति भर्खर उहाँ ठुलो गायक हाम्रो विकास रम्तेल पनि आइपुग्नु भएको छ। उहाँको टिम, म्युजिसियनको टिम यहाँ आइपुग्नु भएको छ, पनि आइपुग्यो। हेर्नुहोस्, यति राम्रो रहेछ बलेवा मौरी पालन उद्योग। यही नजिकै छ, आज यता सरेको छ। यहाँले खरिद गरिदिनु भन्छ क्या हो, त्यता थियो आज उता सर्यो। यो मौरीको मोह खानुभयो भने बुढाबुढी बाआमालाई पनि एकदम स्वस्थ, हेर्नुहोस् तन्नेरीहरूलाई पनि यसले फाइदा गर्ने। खोकी लागेको त खिर खरिद गर्न सक्नुहुन्छ दिसो। त्यहीँनिर हाम्रो विद्यार्थी भिसामा पढ्न जाने यहाँहरूका छोरा नाति नातिनाको लागि। पहिला म यो हाम्रो कार्यक्रमलाई सहयोग गर्ने सहयोगीहरू जो टाढा भूगोलमा समुद्र पारी डाँडा पारी रहनु भएको छ, यो बलेवाका मात्र नभएर अन्य क्षेत्रका पनि सहयोगीहरू रहनु भएको छ। उहाँहरूले बलेवा महोत्सवको यो प्रथम बलेवा महोत्सवलाई सफलताको कामना गर्दै मन फुकाएर सहयोग पुर्याउनु भएको छ, सहयोग गर्नुभएको छ। बलेवा सेवा समाज जापानले सुनिराख्नु भएको छ, सधैँभरि बलेवा सेवा समाजले बलेवामा ठुलो सहयोग पुर्याउँदै आएको छ। बलेवाबाट वैदेशिक रोजगारीको सिलसिलामा जापानमा रहनुभएका हाम्रो भेगका आदरणीय हाम्रा प्रिय दाई भाइहरूले स्थापना गरेको संस्था हो त्यो बलेवा सेवा समाज। र बलेवा सेवा समाजको अध्यक्ष अहिले सर्वेन्द्र पौडेल हुनुहुन्छ, हाम्रै नारायण स्थान कैयाको। यहाँले चिन्नुहुन्छ हाम्रो इन्द्रप्रसाद पौडेल दाईलाई, उहाँको सुपुत्र हुनुहुन्छ सर्वेन्द्र पौडेल। बलेवा सेवा समाज जापानले हाम्रो क्याम्पसको अक्षय कोषको लागि रु 50,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। त्यस्तै गरी राजन गिरी हुनुहुन्छ बरेङ गाउँपालिका हुक्दीशिर, हेर्नुहोस् त, त्यति टाढाको मान्छेले पनि सहयोग गर्नुभएको छ। कति मनकारी हुनुहुन्छ उहाँ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँ जापानको होकाइडोमा रहनुहुन्छ, उहाँले 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै अर्का सहयोगी हुनुहुन्छ खगेन्द्र पौडेल, बानपा 14 कैया, हाल टोकियो जापानमा रहनुभएको छ। उहाँले रु 5,555 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी केशव सुवेदी हुनुहुन्छ, बानपा 14 अर्मा, हाल होकाइडो जापानमा रहनुभएको छ। उहाँले पनि रु 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी सूर्य लामिछाने हुनुहुन्छ, बानपा 13 तवै, हाल टोकियो जापानमा रहनुभएको छ र उहाँले रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ भने गोपाल गिरी हुनुहुन्छ अर्का, बरेङ गाउँपालिका हुक्दीशिर निवासी, त्यति टाढाबाट पनि उहाँले हाम्रो प्रथम बलेवा महोत्सवको यो सुखद अवसर पारेर हामीलाई सहयोग गर्नुभएको छ र उहाँ बानेश्वर काठमाडौँमा बस्नुहुन्छ। बोल्दै किन हरायो यो मान्छे भन्नुभयो होला है, यो त काकीले पक्कै नै सोच्नु भएको रहेछ, हाँस्नुभयो। मनरूपा पौडेल काकी, उहाँका छोराहरूले हाम्रो कार्यक्रममा सहयोग नगरेको एउटा पनि कार्यक्रम हुन्न। सन्तोष र शङ्करले जहिले पनि सहयोग गर्नुहुन्छ। हिजो पनि ल्याएर 20,000 बुझाएर जानुभएको छ, 20,025 रुपियाँ बुझाउनु भएको छ। 15 रुपियाँ मैले फिर्ता गर्छु, मैले खातामा पैसा जम्मा गरिदिइसकेको छु। हिजो 15 रुपियाँ खोल्टीमा बोकेर हिजो भेट भएन। हिजो पनि 20,000 ल्याएर उहाँले बुझाएर जानुभएको छ। मनरूपा पौडेलामा एकचोटि उठिदिनुहोस् न, ताली बजाइदिनुहोस् न उहाँलाई, एकदमै मनकारी। उहाँका छोराहरूले हामीलाई यति धेरै सहयोग गर्नुहुन्छ। उहाँको बुहारी पनि आउनुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद।
बिना पौडेल। आज टाढा टाढाबाट आमाहरू बुवाहरू आउनुभएको छ, उता लुठो पनि आएर गमक्क भएर बस्नु भएको छ। कस्तो राम्रो सुहाएको है त्यो कालो चस्मा, मलाई दिने हो। आँखा दुखेको छ, अघि चस्मामा आएर हामी भजन कीर्तन गर्दै सम्मान गर्नेछौँ यो स्थानमा। म भजन कीर्तन समूहका आदरणीय दाजुभाइहरूलाई गेटमा सम्पर्क गरिदिनुको लागि अनुरोध गर्दछु। र अब म फेरि पनि हाम्रो उद्देश्य हाल बानेश्वर काठमाडौँ बस्नुहुन्छ, उहाँले 15,001 रुपियाँ सहयोग गर्नुभएको छ। भीम केसी हुनुहुन्छ, बानापा 12 तल्लो सरङ्गे निवासी, हाल जापानको टोकियोमा रहनुभएको छ। उहाँले 5,555 रुपियाँ सहयोग गर्नुभएको छ भने विकास केसी हुनुहुन्छ, बानापा 13 पोयुपाटा निवासी, फुलबारी निवासी र हाल जापानको टोकियोमा रहनुभएको छ। उहाँले हामीलाई 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै अर्जुन प्रताप सिंह केसी हुनुहुन्छ, बानापा 14 चौर निवासी र उहाँ हाल जापानको टोकियोमा रहनुभएको छ। उहाँले 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै अनुप प्रताप सिंह केसी हुनुहुन्छ, बानापा 14 चौर निवासी, हाल जापानको टोकियोमा रहनुभएको छ। उहाँले पनि रु 5,555 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै अर्का दाता हुनुहुन्छ सुमी केसी भण्डारी, हाम्रो बानापा 14 की चेली पनि हुनुहुन्छ। उहाँको घर गलकोट पर्छ, गलकोट निवासी हुनुहुन्छ उहाँ, यहाँ माइती घर हो र उहाँ हाल जापानको टोकियोमा रहनुभएको छ। सुमी केसी भण्डारी, उहाँले 5,555 रुपियाँ प्रदान गर्नुभएको छ आफ्नो माइती गाउँको यो प्रथम बलेवा महोत्सवलाई सफलताको कामना गर्दै। त्यस्तै महेन्द्र पिसी हुनुहुन्छ, महेन्द्र पिसी बलेवा सेवा समाजको महासचिव हुनुहुन्छ होला, ठ्याक्कै मलाई आएन। उहाँ एकदमै जुझारु युवा हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ र बानापा 13 पोयुपाटाको पाठक थर निवासी हुनुहुन्छ उहाँ र हाल जापानको टोकियोमा रहनुभएको छ। 5,555 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै जितेन्द्र सार्की हुनुहुन्छ, बानापा 14 चौर, हाल मलेसियामा रहनुभएको छ जितेन्द्र सार्की, उहाँले 2,650 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै सुरज खत्री हुनुहुन्छ, बानापा 13 पोयुपाटा निवासी र उहाँ हाल चाहिँ क्यानाडामा रहनुभएको छ। क्यानाडाबाट उहाँले 11,000 रुपियाँ हाम्रो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। त्यस्तै बागलुङ नगरपालिका 14 नारायण स्थानको नेपाली निवासी हुनुहुन्छ शम्भु खड्का र हाल टोकियोको जापानमा रहनुभएको छ उहाँ, टोकियो जापानमा रहनुभएको छ उहाँ र उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै काशी पौडेल गोविन्द हुनुहुन्छ, बानपा 14 गार्लुङ निवासी हुनुहुन्छ र उहाँ पनि हाम्रो कार्यक्रममा हरेक कार्यक्रममा सहयोग गर्ने मध्येको एउटा दाता हुनुहुन्छ। उहाँले यसपालि अलि ठग्नु भएको छ, पहिला पहिला अलि धेरै धेरै सहयोग गर्नुहुन्थ्यो। उहाँको भतिजो प्रकाश पौडेलले हामीलाई भिडियोमा कैद गरिराख्नु भएको छ। उहाँले हामीलाई 5,011 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो प्रथम बलेवा महोत्सवका उप सहसंयोजक आदरणीय गुरु कमल कुमार जीसी हाम्रो स्टेजमा आइपुग्नु भएको छ। म उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो कार्यक्रममा आज विशिष्ट अतिथिको रूपमा रहनुहुनेछ हाम्रो बागलुङमा हाम्रो नेपाली सेनाका प्रमुख सेनानी श्रद्धेय भुवन राज देवकोटा सरलाई म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। सरलाई ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। हाम्रो प्रमुख सेनानी सर भुवन राज देवकोटा हाम्रो कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। उहाँलाई हामी प्रथम बलेवा महोत्सवको यो पाँचौं दिनको कार्यक्रममा हामी सम्पूर्ण बलेवालीहरूको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र म स्टेजमा आमन्त्रण गर्छु सरलाई आसन ग्रहणको लागि। यस्तै गरी नेपाली सेनाका सहसेनानी हुनुहुन्छ अर्का पूर्णचन्द्र अर्यालज्यू, उहाँलाई म हार्दिक सम्मान व्यक्त गर्दै यो स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अर्का सहयोगी हुनुहुन्छ कमल खत्री, बागलुङ नगरपालिका 14 चौर निवासी। उहाँले हामीलाई रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ। जापान टोकियोमा रहनुभएको छ। यसपालि त दाईहरूले किन हामीलाई खबरै गर्नु भएन, वास्तै गर्नु भएन, तैपनि मन कटक्क खायो दाई, थोरै थोरै भए पनि सहयोग गर्नु पर्यो भनेर उहाँले सुरुवात गर्नुभएको थियो। उहाँले पनि म हाम्रो कार्यक्रमका प्रचार प्रसार समितिका संयोजक हाम्रो नारायणस्थान सामाजिक सेवा प्रतिष्ठानका कोषाध्यक्ष आदरणीय दाई नरेश शर्मालाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी हाम्रो अमित सुवेदी हुनुहुन्छ अर्का हाम्रा सहयोगी, बागलुङ नगरपालिका 14 अर्मा, हाल होक्काइडो जापानमा रहनुभएको छ। उहाँले 5111 रुपियाँ सहयोग गर्नुभएको छ। सबै भाइहरू हामीलाई निरन्तर सहयोग गर्ने सहयोगी भाइहरू हुनुहुन्छ। हरेक कार्यक्रममा उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। कति धेरै सहयोग गर्छौ है केटा भन्नुहुन्छ होला है आमाहरू बाहरू, छोराहरूलाई फोन गरेर भन्नुहुन्छ कि भन्नुहुन्न? मनरूपा आमा भन्नुहुन्न होइन? किनभने दान गरेर कहिल्यै पनि मान्छे सानो हुँदैन। भएकाले दिने हो, नभएकाले निशुल्क सुन्ने हो। त्यस्तै गरी सेवक पिसी उर्फ सर्वेन्द्र पौडेल, मैले अघि नै उद्घोषण गरेँ, एउटा जुझारु युवा हाम्रो गाउँको नारायण स्थानको कैया निवासी र हाल जापानमा रहनुहुने, टोकियोमा रहनुहुने सर्वेन्द्र पौडेल बलेवा सेवा समाज जापानको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। हरेक कार्यक्रममा सर्वेन्द्र पौडेलको नाम नआएको कुनै पनि कार्यक्रम हुँदैन र उहाँ हाम्रो नारायण स्थान सामाजिक सेवा प्रतिष्ठानको अन्तर्राष्ट्रिय रूपमा संयोजन गर्नुहुन्छ उहाँले। त्यस्तै अर्का चाहिँ दाता हुनुहुन्छ बमबहादुर खत्री, अर्जुन खत्री, बागलुङ नगरपालिका 13 कानले निवासी र उहाँहरू अहिले भारत र जापानमा रहनुभएको छ। दुई भाइ उहाँहरूले आफ्नो प्रिय दाई जो उहाँहरूको बिचमा हाम्रो बिचमा अहिले हुनुहुन्न, उहाँको स्मृतिमा उहाँका श्रद्धेय दाई जो अल्पायुमा नै यो धरतीबाट बिदा हुनुभएको थियो, बद्री खत्री, उहाँको स्मृतिमा उहाँहरूले 5005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी हामीलाई जापान सेवा समाजले आज धेरै सहयोग गरेको छ। वार्ड नम्बर 12 बलेवा अमलाचौरको लागि 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यो हामीले त्यहाँ आँखा शिविर गर्दैछौँ अमलाचौर स्वास्थ्य चौकीसँग मिलेर। त्यो अमलाचौर स्वास्थ्य चौकीको हाम्रो कृष्ण पौडेल सर अहिले आउँदै हुनुहुन्छ, उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ त्यो पैसा। जापान सेवा समाजले अमलाचौरमा आँखा शिविरको लागि पठाउनु भएको छ। त्यस्तै गरी जापान बलेवा सेवा समाज जापानले वार्ड नम्बर 13 पोयुपाटाको लागि रु 50,000 पठाउनु भएको छ। अर्को परम पुण्डेश्वरी प्रावि चौडिलाको अक्षयकोष वृद्धिको लागि हामीले यो रकम यो कार्यक्रममा सम्बन्धित वार्डका वार्ड अध्यक्षहरूको हातबाट हामी हस्तान्तरण गर्नेछौँ। त्यस्तै गरी वार्ड नम्बर 14 नारायण स्थानको लागि कृष्ण गण्डकी क्याम्पसको लागि उहाँहरूले रु 50,000 प्रदान गर्नुभएको छ। यो हाम्रा 14 नम्बर वार्डका वार्ड अध्यक्ष श्रद्धेय चक्रबहादुर खत्रीज्यूको हातबाट हामी हाम्रो क्याम्पसलाई हस्तान्तरण गर्नेछौँ। त्यस्तै गरी बलेवा सेवा समाज जापानले अमलाचौर निवासी मृगौला पीडित गोपाल गायक र बलेवा पोइपाटा निवासी योगुमाया शर्माको सहयोगको लागि रु जनै एकजनालाई 70,000को दरले रकम पठाउनु भएको छ। यो रकम हामीले सम्बन्धित बिरामीका आफन्तलाई हस्तान्तरण गर्नेछौँ र यसको लागि हाम्रो बलेवा सेवा समाज जापानबाट हाम्रो राजन गिरी दाई र गोविन्द पौडेलज्यू आउनुभएको छ। उहाँहरूको हातबाट हामी यो रकम हस्तान्तरण गर्नेछौँ। हेर्नुहोस् त, यहाँहरूका भाइ छोराले विदेशमा गएर दुःख गरेर कमाएको पैसा यो समाजको लागि कसरी थोरै थोरै भए पनि रकम प्रदान गरिराख्नु भएको छ। यो एकदमै परोपकारी काम हो। हामीले मन्दिर गएर देवतालाई ढोग्छौँ, हामीले तीर्थ व्रत गर्छौँ, त्यो जस्तै एउटा पुण्य हो यो दान गर्नु पनि। र आज हामी केही सहयोगी चन्दादाताहरूलाई हामी यहाँ सम्मान गर्न गइरहेका छौँ। बागलुङ नगरपालिका वडा नम्बर 14 खड्काथर स्वस्थानी आमा समूहबाट कृष्ण गण्डकी क्याम्पसलाई सहयोग स्वरूप रु 5111 प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यस्तै गरी बानपा 14 लामपटा हाल इन्डियामा कार्यरत भाइ रामु पौडेलले हामीलाई 5005 रुपियाँ प्रदान गर्नुभएको छ भने हामीलाई बानपा 14 नारायण स्थान हाल जापानमा कार्यरत भाइ रत्नबहादुर सुवेदीले आफ्नो बाबुआमाको नाममा रु 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरू सबैलाई हामी प्रथम बलेवा महोत्सवको यो पाँचौँ दिनको यो कार्यक्रममा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। साथीहरू स्टेजमा आइदिनु होला। हामी अब रतौली गीत प्रतियोगिता शुभारम्भ गर्न गइरहेका छौँ। कालो मान्छे घामले डढेर नाइजेरियन जस्तै भइयो, ऐना हेरेको त चित्ला आफैले आफैलाई हेर्दा। हेर्नुहोस्, अघि त्यहाँ दुईजना भाउजू जानुभएको मेरो अफिसमा, होइन हिजो त बाबु त बिहारतिरबाट आएको मान्छे जस्तो पो देखिनु भयो, हाँसै लाग्यो। हेर्नुहोस्, त्यसै त कालो, झन् यस्तो घाममा डढ्नु, सुत्नु छैन, खानु छैन टाइममा, अनि कहाँबाट चाहिँ गोरो भइन्छ त नि। अब फेयर एन्ड लभली किन्ने विचारमा छु। हेर्नुहोस्, विज्ञापन हेरेको एक हप्तामै गोरो बन अरे, अब त फेयर एन्ड लभली किन्ने हो हेर्नुहोस्, अनि त्यसपछि सेतो हुने हो। कसो पूर्णजी? अब फेयर एन्ड लभली प्रजापति पराजुलीको गीत पनि सुन्ने होला नि आज नि। के खान्छौ कमला, सुन्तला कि अमला, त्यो काकरीको झाला तर्लाङ र प्रजापति दाइले गाउनु भन होला। काकरीको झाला तर्लाङ र तुर्लुङ बारीभरि खर्सीका मुन्टाभरिले भन्ने गाउनुभयो? गाउनु भएन। आमा र बाबाका सात बहिनी छोरी सलह आए झैँ आएभरिले। अरू राजनीतिक कर्मी हुनुहुन्छ, निरन्तर रूपबाट हाम्रो उहाँ सक्रियतापूर्वक राजनीति गरिराख्नु भएको छ। म आदरणीय लोकनाथ शर्मा सरलाई स्टेजमा आमन्त्रण गर्छु। र यस्तै गरी हाम्रो मूल आयोजक समितिका उहाँ सदस्य पनि हुनुहुन्छ, हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाका अमला चौरका संयन्त्रका सदस्य पनि हुनुहुन्छ हाम्रो परमानन्द पौडेल सर, उहाँलाई पनि म आमन्त्रण गर्छु। मैले देखिरहेको छु चिटिक्क पर बहिनीहरू आए, कताबाट आए, केटा हुन् कि केटी हुन्? भाउजू आँखैभित्र बसिसक्यो नि, छुट्टिएकै छैन। गाउँ र श्री गणेश मावि बिन्दु ढकालको समूहको बिचमा रतौलीको घम्सा घम्सी हुन्छ। हेर्नुहोस्, आज मजाले नाच्ने हो, हेर्नुहोस् नाच्ने हो कि होइन आज नि? नाच्ने हो होइन? रतौलीले जुलुममै पार्यो, घरमा खबर पुगेछ लौ मार्यो, होइन त? कता कता त रतौलीले जुलुममै पार्यो, बुढो भैँसी फुकेछ लौ मार्यो पनि भन्दा रहेछन्। हेर्नुहोस्, त्यसपछि विद्यालय स्तरीय नृत्य प्रतियोगिता हुनेछ। यसको लागि गणेश माविको समूह दुर्गा चापागाई, अनिसा, रश्मिता श्रेष्ठ, स्वीकृति प्रधान, आस्था छेत्री, सुषमा ढकाल, भगवती छेत्री बहिनीहरू चिटिक्क परेर आछन्। कता छन्? कोरीबाटी चुलटी चिटिक्क परेर यतैतिर देखेको थिएँ। त्यस्तै नमुना मावि कुष्माको समूह आउँछ अर्को, र अर्को समूह रहेको छ जनता धन माविको समूह, सपना नेपाली, सहनशीला शर्मा, रोशनी पौडेल र पूजा केसी। अस्ति पनि आएर बहिनीहरूले गीत गाएर नाचेर गएका छन्। यतापट्टि आएका छन्, ओहो गुरुङ दाई भएर आएका छन् कि मगर दाई भएर आएका छन् कि चटक्क सिँगारिएर आएका छन् है केटीहरू त। त्यस्तै गरी आज दोहोरी गीत प्रतिष्ठान गोर्खा र बिन्देवासिनी दोहोरी साँझ पोखराको बीचमा।
घम्सा घम्सी हुन्छ दोहोरीको। आज त मैले नि गाउने हो। त्यहाँ अघि एउटी सुन्दरी आएको देखेको छु, फ्याट्ट भन्ने हो मैले, काली मोरी किया हिस्सी परेकी, कताबाट बलेवा झरेकी, लाइछौ बेसन, चिन्न नै नसक्ने भैँसा फेसन भन्ने हो मैले नि। अलिअलि त मैले नि गीत गाउँछु क्या, हेर्नुहोस् स्वर पो छैन, स्वर नभने अलिअलि गीत त गाउँछु मैले। त्यस पछाडि दोहोरी गीत प्रतिष्ठान लमजुङ र मनोज नेपालीको समूहको बिचमा अर्को दोहोरी घम्सा घम्सी हुन्छ, त्यहाँ पनि गाउने हामीले नि। त्यसपछि अर्को दोहोरी हुन्छ दोहोरी गीत प्रतिष्ठान धादिङ र सुमन खड्काको समूह। हेर्नुहोस् त, यो प्रथम बलेवा महोत्सवले कहाँ कहाँका चाहिँ कलाकारहरूलाई जमघट गरायो। कस्तो राम्रो काम गरिएछ है हामीले। राम्रो काम गरिएको छ कि छैन ल भन्नुहोस् त? गरिएको छ? गरिएको छ भन्नेले हात उठाइदिनुहोस् त। ल एकचोटि ताली बजाएर प्रथम बलेवा महोत्सवलाई स्वागत गरिदिनु होला। हाम्रो विकास रम्तेल ज्यू जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। हाम्रो रतौली गीत प्रतियोगिता अब सुरु हुन गइरहेको छ र आजको कलाकारहरूमा हुनुहुन्छ राजन कार्की। राजन कार्कीलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ नि? ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर। मैले त पान त खान्न। यो गीत अहिले खुब बजारमा चलेको छ। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। ल हेर्नुहोस्, उमेर टुना हालेर ज्यान खान्छन् क्या हेर्नुहोस्। अब हामी त बुढो भइसकियो, कसको ज्यान खानु हामीले त? हामीले त खाने त अब चाहिँ ऊ बोका खसी कुखुराको ज्यान हो, अरू त कसको ज्यान खानु छ र? त्यस पछाडि गायक हुनुहुन्छ आज सुनिता हमाल, ईश्वर सिंह अनि हाम्रै माटोले जन्माएका, हामीले माया गरेका र हामीलाई नै माया गर्ने उहाँहरू दुईजना हुँदै हुनुभयो आज नै। उहाँहरूले पूर्ण परिवार र सीता परिवारले आज पनि गीत गाउनुहुन्छ। भोलि को आउनुहुन्छ थाहा छ नि? यहाँ को आउँदै हुनुहुन्छ थाहा छ कि छैन? थाहा छ नि? शङ्कर हो मेरो नाम, शङ्कर। साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो। सुन्नु भएको छ यो डायलग? कसले बोलेको? राजेश हमालले। फिल्म हेर्नु भएको छ सबैले। भोलि महानायक, नेपाली चलचित्रका महानायक राजेश हमाल यहाँ आउँदै हुनुहुन्छ। सबैजनाले खबर गर्नु होला घर घरमा। अब राजेश हमाललाई फिल्ममा देखेको, टिभीमा देखेको, भोलि त प्रत्यक्ष यहाँ देख्ने हो। अनि अर्को एउटा कुरा नि भनौँ है, यहाँ हाम्रो एकदमै राम्रो फोटो खिच्ने हाम्रो सुमन्स फोटोग्राफीको भाइ यहाँ क्यामेरा लिएर डुलिराख्नु भएको हुन्छ। अरू ठाउँको महोत्सवहरूमा कलाकारलाई देखे पछाडि मान्छे वार आएर फोटो खिच्छन्, ल न मेरो फोटो खिचिदिनुहोस् न उहाँसँग बसेर भनेर, प्लिज अटोग्राफ भन्दै उहाँको हस्ताक्षर माग्छन्। तर तपाईँहरू कति लाटा हुनु नि हो, अब भेट होला कहिले ल भन्नुहोस् त? एकजनाले चाहिँ मरिजाम ल, हिजो प्रजापति दाई आउनुभयो, फोटो खिच्नु भएन। नमुना माध्यमिक विद्यालय कुष्माका सर यहाँ आउनुभएको छ भने हाम्रो नारायण श्रेष्ठसँग यो स्टेजमा आएर आफ्नो नाम दर्ता गर्नुहोला। र हाम्रो दाता आइपुग्नु भएको छ, वयोवृद्ध बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरूका सुपुत्रहरू हुनुहुन्छ, एकदमै दानवीर हुनुहुन्छ रामु जीसी प्रकारले अमेरिकामा रहनु भएको छ भने रामु जीसी अहिले घरमै रहनु भएको छ। हाम्रो मिन बहादुर जीसी बुवा हुनुहुन्छ, उहाँलाई सबैजनाले चिन्नुहुन्छ, उहाँ एकदमै चर्चित मान्छे हो। उहाँको बारेमा हाम्रो चर्चित कवि तथा लेखक, हाम्रो गाउँको माटोले जन्माएका एउटा चर्चित कवि लेखक हुनुहुन्छ भूपिन। भूपिनलाई सबैले चिन्नुहुन्छ होइन? भूपिनले उहाँको बारेमा एउटा कविता पनि लेख्नु भएको छ। आदरणीय मिन बहादुर जीसी बुवा र आमा यो स्टेजमा आइपुग्नु भएको छ। उहाँहरूले यो कृष्ण गण्डकी क्याम्पसको अक्षय कोषको लागि आज हाम्रा दाता आदरणीय मिन बहादुर जीसी बुवा नातोले त मैले उहाँलाई पुसाजु भन्नुपर्छ, यो त हाम्रो फुपू पनि हुनुहुन्छ। मिन बहादुर जीसी र देवी जीसी हुनुहुन्छ। उहाँहरूको तीनजना एकदमै राम्रो सुपुत्रहरूलाई उहाँहरूले जन्म दिनुभएको छ। उहाँका सुपुत्रहरू जसले निरन्तर रूपबाट विद्यालय निर्माणमा, क्याम्पस निर्माणमा, बाटोघाटो निर्माणमा, पाटी पौवा सत्तल मन्दिर निर्माणमा सहयोग पुर्याउँदै आउनुभएको छ। रामु जीसी हुनुहुन्छ उहाँका ज्येष्ठ सुपुत्र, माइला सुपुत्र हुनुहुन्छ उहाँका प्रकाश जीसी र कान्छो सुपुत्र हुनुहुन्छ उहाँको कृष्ण जीसी। र उहाँहरूले आज कति पैसा हाम्रो क्याम्पसको अक्षय कोषमा स्थापनाको लागि प्रदान गर्नुभएको छ, यहाँहरूलाई याद छ होला? थाहा छैन होइन? सुन्न चाहनुहुन्छ? 1,05,555 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ। दातालाई ताली बजाएर सम्मान गरिदिनु होला। हामी उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मैले देखिरहेको छु हाम्रो नारायणस्थान सामाजिक सेवा प्रतिष्ठानका सल्लाहकार आदरणीय इन्द्रप्रसाद शर्मा र आत्माराम शर्मा अग्निलाई मैले यहाँ स्टेज अगाडि देखेको छु। स्टेजमा आइदिनु होला आसन ग्रहणको लागि। उहाँहरू हाम्रो प्रतिष्ठानका सल्लाहकार हुनुहुन्छ। मैले थुप्रै बुवाहरूलाई देखिरहेको छु। रामदाई बस्नु भएको छ त्यहाँ, यहाँलाई पनि सम्मान छ, सबैलाई सम्मान छ। यो के गर्ने, राजेश हमाल हाम्रो कार्यक्रममा आउनुहुनेछ। त्यस्तै गरी साथमा चर्चित कलाकारहरू हुनुहुन्छ उहाँहरूको साथमा। र आजको कार्यक्रमका रतौलीका निर्णायकमा हुनुहुन्छ हाम्रो पूर्ण परियार। पूर्णजी एकचोटि उठिदिनु होला, यहाँलाई गाह्रो छ मैले बुझेको छु। ढाडमा बेल्ट बाँधेर आउनुभएको छ बिचरा, उहाँलाई साह्रै गाह्रो छ, तैपनि उहाँले हार्न नसकेर आउनुभएको छ आफ्नो माटोमा। उहाँलाई सम्मान गरिदिनु होला। चिन्नु भएको छ नि पूर्णजीलाई? एकदमै मिठो गीत गाउनुहुन्छ। मेरो माया जन्मेको ठाउँ घर बलेवामा हवाईजहाज सरर, जहाज त आउनै छोडो, उहाँले गीत गाइदिएको डरा, पूर्णजीले गीत गाइदिनु डरा, खुर्र कामेर यहाँ जहाज आउँथ्यो पहिला, कहिलेकाहीँ आउँथ्यो है चिलगाडी, चिलगाडी आउँथ्यो, आउनै छोडो, पूर्णजीले गीत गाइदिनु डरा हो। पूर्णजी त्यस्तै लाग्यो होइन? त्यस पछाडि सीता परियार हुनुहुन्छ, अर्का चर्चित गायिका पनि हुनुहुन्छ सीताजी, यहाँ पनि उठिदिनु होला, उहाँलाई पनि सम्मान व्यक्त गरिदिनु होला। र अर्का सुनिल गायक हुनुहुन्छ, सुनिल गायक यहाँ पनि उठिदिनु होला, उहाँलाई ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। त्यस्तै गरी नृत्यका निर्णायकहरूमा हुनुहुन्छ होम गुरुङ। होम गुरुङ आइपुग्नु भएको छैन, यही हुनुहुन्छ, यहाँलाई सम्मान छ, ताली बजाइदिनु होला। विकास रम्तेल हुनुहुन्छ, हिरो, हेर्नुहोस् यो अमला चौर उहाँको घर, चिन्नु भएको थियो त? आज बलेवा महोत्सवले उहाँलाई चिन्ने मौका जुरायो होइन यहाँहरूलाई पनि। उहाँ पनि एउटा गीत गाउने मान्छे हो, नाचेको त देख्नु भएको छ नि गीतमा, उहाँ गीतहरूमा मोडलिङ पनि गर्नुहुन्छ हो, नाच्नुहुन्छ, उहाँ एकदमै राम्रो कुशल म्युजिसियन हो। हेर्नुहोस् त, रतौली गीत गाउने आमाहरूले भाउजूहरूले बिचरा कहाँ कहाँबाट जुटाएर पुरा, फेरि यहाँ त सासूहरू आउनुभयो होला, ए बाबा हो, त्यो त बुहारी हो नि हाम्री, नौडेर्सुका बाउ चाहिँ भन्नु होला। फेरि सबै सासूहरू हुनुभयो भने त सीता परियार हुनुहुन्छ र ईश्वर सिंह हुनुहुन्छ निर्णायक। उहाँहरू हुनुहुन्छ हाम्रो भुवन राज देवकोटा सर, उहाँलाई म हार्दिक सम्मान व्यक्त गर्दै आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। बोकेर राष्ट्रको भारा काँधमा तिमी यहाँ पछिको टुक्का ल्याएर मलाई तिमी के लेखेको थिएँ मैले, म छिटै त्यो गीत निकाल्ने योजनामा छु। मैले सेनाको उच्च मनोबल होस् भन्ने हिसाबले लेखेको। पट्टि आइदिनु होला। अब हाम्रो रतौली सुरु हुन्छ र यसको निर्णायक हुनुहुन्छ पूर्ण परियार, सीता परियार र हाम्रो विकास रम्तेल। उहाँहरूलाई निर्णायकको भूमिकाको लागि म अनुरोध गर्दछु। हाम्रो कोषाध्यक्ष, यो प्रथम बलेवा महोत्सवका कोषाध्यक्ष आदरणीय स्वर्गेन्द्र बहादुर खत्री आइराख्नु भएको छ। उहाँलाई फुर्सदै छैन एकछिन पनि, थाक्नु भएको छैन, थाक्ने होइन।
समूह आइपुग्नु भएको छ। यहाँहरू तयार हुनुहुन्छ होइन? अब उहाँहरूको समूहको नाम छ धौलागिरी मार्ती सेवा समूह बानापा 14।
आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछौँ। हार्दिक हाम्रो यो धौलागिरी मातृत्व विकास महिला समूहले हार्दिक स्वागत गर्दछौँ। बाँकी गीत रतौली गीत नृत्य पाउनलाई दोस्रो स्वागत उपस्थित सबैलाई। हे श्री कृष्ण राम्रो छ क्याम्पस भयो भेट बनेर आयो हे ताल गङ्गा माथि छन् भैरव स्थान बलेवाको मुटु
पर ताली हेर्नुहोस् त कति राम्रो गीत गाउनुभयो, साँच्चीकै मलाई एकदमै मन पर्यो। हेर्नुहोस् यो हवाईजहाज ग्राउन्डको पनि गीत गाउनुभयो, कता कता भन्न मन लाग्छ। हाम्रा हजुरबाले 2017 सालमा जिल्ला विकास समितिको सदस्य हुँदाखेरि त्यो जिल्ला विकास समितिबाट ठुलो सङ्घर्ष गरेर यो एयरपोर्ट यहाँ ल्याउनु भयो। 85,000 मान्छेले श्रमदान गरेर खनेको यो एयरपोर्ट चिलगाडी आउनै छोड्यो। अस्ति टाकुरीबाट आउनुभएको छ, टोपी ढलक्क ढल्काउँदै। रमाइलो भएको छ नि सर, खुसी हुनुहुन्छ नि?
सरहरू खुसी हुनुभयो। वृद्ध भएका पनि किन्न पाइन्छ, डिसोम पनि किन्न पाइन्छ, यहाँ चाउचाउ किन्न पाइन्छ, यहाँ थुप्रैवटा फेन्सीका सामानहरू छन्, जुत्ता चप्पल छन्, लत्ता कपडाहरू छन्, त्यहाँ गएर खरिद गर्न सक्नुहुनेछ यहाँहरूले। त्यस्तै एसियन लाइफ इन्सुरेन्स कम्पनीले यहाँहरूलाई बिमाको लागि म्याग्दी पोखरा गएर यस्तो रमाइलो मेलाको सेवा लिन सक्छ। कार्यक्रमका प्रमुख अतिथिज्यू र हाम्रो कार्यक्रमका आजको कार्यक्रमका सभापतिज्यूबाट उहाँहरूलाई यो सम्मान पत्रले सम्मान गर्ने कार्यक्रम रहेको छ। म हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू र कार्यक्रमका सभापतिज्यूलाई उहाँहरूलाई सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। र हाम्रा देवी जीसी र राधा सुवेदी बहिनीहरूलाई सहजीकरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। ताली बजाइदिनु होला दातालाई। हामी पनि खरको छानामुनि जन्मियौँ, हुर्कियौँ र पछि मात्र हाम्रा घरका छानाहरू परिवर्तन भएका थिए, फेरिएका थिए। उहाँले सबैका घरका छानाहरू छाइदिनुहुन्थ्यो, खरले छाइदिनुहुन्थ्यो। त्यस पछाडि गएर घरले काँचुली फेर्यो, हेर्नुहोस्, टिनका छानाहरू भए। भूपिनलाई लागेछ हाम्रो घुम्रे जीवाले घर छाइदिनुहुन्थ्यो, अब टिनका छाना भए, के टिनका छाना हाल्दैमा घुम्रे जीवा गाउँका दुःखहरू सकिए त भनेर उहाँलाई कविताको एउटा बिम्ब, एउटा प्रतीक बनाएर कविता लेख्नु भएको छ भूपिनले। सुन्नु भएको छ नि हजुर, चाहिँ कवितामा आइसक्नु भएको छ। त्यो अजर अमर कविता हुन्छ। उहाँ चाहिँ युग युगसम्म बाँच्नुहुन्छ त्यो कविता रहेसम्म। उहाँ एकदमै भाग्यमानी मान्छे हो हाम्रो गाउँको, एउटा चर्चित कविको कविताको चाहिँ बिम्ब हो उहाँ, प्रतीक हो उहाँ। शुक्लाको हवाईजहाजमा उहाँको कविता छ, उहाँको नामको कविता छ, पढिदिनु होला। म भोलि ल्याएर पढ्छु, यहाँ सुनाउँछु तपाईँहरूलाई त्यो कविता। सम्भव भयो भने म आजै सुनाउँछु, दिपेन्द्र सरले यहाँसम्म ल्याइदिनु भयो भने। त्यस पछाडि उहाँले हामीलाई 300 रुपियाँ सहयोग पनि गर्नुभयो भर्खरै बाबुहरू भनेर। र त्योभन्दा नि ठुलो कुरो यो सिक्का हेर्नुहोस् त, तामाको पैसा। यो तामाको पैसा उहाँले खोप्पी खेल्ने पैसा अरे। युवा अवस्थामा, केटाकेटी अवस्थामा उहाँले यो तामाको पैसाले खोप्पी खेल्नुहुन्थ्यो अरे। यो सुरक्षितपूर्वक मुदुसको कुनामा राखेको यो तामाको पैसा मलाई त एकदमै कस्तो कस्तो लाग्यो हेर्नुहोस्। यो पैसा चाहिँ उहाँले सुरक्षितपूर्वक राख्नु भएको रहेछ। यो पैसा प्राप्त गर्नु यो ठुलो कुरा हो, मैले यसलाई सुरक्षितपूर्वक राख्छु। धन्यवाद। 2075 साल 11 महिना 4 गते साँझ 6:30 बजेको समयमा महोत्सव गेटबाट इलाका प्रहरी कार्यालय बलेवा जाने क्रममा कालो पर्स भनेको थाहा छ नि, ब्याग के यतापट्टि खल्टीमा राख्छौँ नि हामी केटाहरूले, पर्समा रहेको प्रणाली माधव प्रसाद पन्त लेखिएको परिचय पत्र र सोही नामको सवारी चालक परिचय पत्र हराएकोले पाउने हुने महानुभावले पर्समा राखेको पैसा राखी परिचय पत्र र सवारी चालक अनुमति पत्र कुनै पनि प्रहरी युनिट तथा महोत्सवको सचिवालयमा बुझाई आवश्यक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरले चाहिँ हाम्रो प्रणाली सरले त्यो पैसा चाहिँ भेटाउन लैजानुहोस्, अरू कागजात मलाई दिनुहोस् भन्नुभएको छ। कसैले भेटाउनु भएको छ भने इमान्दारीपूर्वक फिर्ता गरिदिनु होला, यहाँ स्टेजमा ल्याइदिनु होला अथवा त्यो गेटमा बुझाइदिनु होला। हाम्रो प्रहरी साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई हामीले त जेउरो रोटी भन्छौँ, फेरि अरूतिर त सेलरोटी भन्छन्। आमाहरूले अब सोझा सोझा आमाहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, बाबु बाबु आज त जेउरे रोटी पकाउनु पर्यो, भोलि 84को पूजा छ, आज आउन पाइनँ है भनेर बिहानैबाट फोन गर्नुभएको छ। रतौली खेल्न पनि आउन पाइनँ, 8 गतेलाई सारिदिनुहोस् न भन्ने कुरा गर्नुभएको छ। मैले मिल्दैन कि भनेको कस्ता हुनु नि यो भाइ, आफ्नै मान्छे भएर नि अरे। ल हेर्नुहोस्, आमन्त्रण गर्दछु।
गणेश माध्यमिक विद्यालयको समूह रतौली गीतको लागि, रतौली हो।
आधी है खोलाका फलु पाक्यो सालै जो चाँदीले चाखेको।
हाम्रो चिर परिचित चर्चित नेपालमै चर्चित विद्यालय हो नि गणेश मावि, थाहा छ नि यहाँहरूलाई होइन? नाम कमाइरहेछ, उन्नति प्रगति गरिरहेछ। हामी चाहन्छौँ सबै शिक्षण संस्थाहरूले हाम्रो नारायण स्थानका हाम्रो जनता धन मावि, यो पनि एउटा चर्चित विद्यालय हो जहाँ दृश्यविहीन विद्यार्थीहरू आवासीय रूपमा रहेर अध्ययन गर्छन्। यताबाट मैले दुईटा समूह देखेँ र
आलाप रेकर्डिङ स्टुडियोको गौरवमय प्रस्तुति।
नाचेका हुन् नानीहरू। सन्तबहादुर सिके सर, यहाँलाई सलाम छ। जनताधनको यो उत्कृष्ट नृत्य लिएर आउनुभयो। जनताधन माविलाई हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ। र भर्खरै अमला चौरदेखि।